नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाहरू लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानल मन पराउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईहरुले हामीलाई हाम्रो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, साथै सेयर गरेर हामीलाई हौसला प्रदान गर्न पनि सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। मार्केट खुल्ने दिनहरूमा प्रत्येक दिन स्ट्राटेजी सहितको गाइडेन्स प्रोभाइड गर्ने हाम्रो एउटा सर्भिस छ। हाम्रो ग्रुपमा रहेर हाम्रो सर्भिस लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ। अब लगभग लगभग 5000 साथीहरू पुग्न आँटिसक्नुभएको छ। सो यसमा रिक्वेस्ट पठाएर हजुरहरूले हामीलाई इन्ट्रेस्टेड लेख्नुभयो भने चाहिँ हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। यदि तपाईँहरूलाई चित्त बुझ्यो भने चाहिँ हामी सहयात्रा गर्न सक्छौँ है त। 4300 जना साथीहरू पुगिसकेको यो हाम्रो स्टक आइडियाज भन्ने सेम लोगो भएको यो चाहिँ फेसबुक रहेको जानकारी गराएँ। तपाईँहरूका जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका केही लेखहरू, न्युजहरू हेरौँ है त। आज श्रीकृष्ण जन्माष्टमी, देशभर भगवान कृष्णको पूजा आराधना गर्दै मनाइँदैछ। श्री कृष्ण जन्माष्टमी मनाउनुहुने सम्पूर्ण नेपाली जनहरूमा म सर्वप्रथम त हार्दिक यो पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्छु। यहाँको पर्व विशेष बनोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहे। यो एउटा गुड न्युज हो। खास गरी मुद्दतीको हिस्सा घट्दै ब्याङ्कहरूको लागत कम हुँदै 55% झर्यो मुद्दतीको हिस्सा भनेको छ। मुद्दतीको हिस्सा घट्नु अथवा यसमा डबल फाइदा छ खास गरी सेयर मार्केटको लागि। म अन्त्यमा पुष्टि गर्छु, अलिकति पढौँ यसमा। बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपको हिस्सा घट्दै जाँदा उनीहरूको लागत कम हुँदै गएको छ। महँगो ब्याजदर तिरेर लिएको मुद्दती निक्षेप परिपक्व हुँदै गएपछि बैंकहरूको लागत घट्दै गएको। बैंकहरूको मुद्दती निक्षेपको ब्याजदर आधाभन्दा धेरै घटेपछि गत वर्ष मुद्दती निक्षेपमा पैसा राख्नेहरूले अहिले मुद्दती निक्षेप नवीकरण गर्न छोडेका छन्, जसले गर्दा बैंकहरूमा मुद्दती निक्षेपको हिस्सा घटेको छ भने बचतको हिस्सा बढेको छ। गत असार मसान्तसम्ममा बैंकहरूको कुल निक्षेपमा मुद्दती निक्षेपको हिस्सा 55.20% छ भने सर्वसाधारण बचतको हिस्सा चाहिँ 30.47% रहेको छ। पछिल्लो केही महिनादेखि मुद्दती निक्षेपको हिस्सा निरन्तर घट्दै गएको छ भने बचतको हिस्सा बढ्दै गएको छ। गत मङ्सिरमा बैंकको कुल निक्षेपमा मुद्दतीको हिस्सा 59.18% थियो भने बचतको हिस्सा 26.54% रहेको थियो। चैतसम्म आइपुग्दा मुद्दती निक्षेपको हिस्सा 57.42%मा झरेको थियो भने बचतको हिस्सा 29.43% पुगिसकेको थियो। पछिल्लो 3 महिनामा मुद्दतीको हिस्सा करिब 3%ले घटेको छ। वाणिज्य बैंक बाहेक विकास बैंक र फाइनान्समा पनि मुद्दतीको हिस्सा घटेको छ। असारसम्म विकास बैंकको कुल निक्षेपमा मुद्दतीको हिस्सा 61.42%मा झरेको छ भने फाइनान्स कम्पनीको मुद्दतीको हिस्सा 70.21%मा झरेको छ। पछिल्लो एक वर्षमा वाणिज्य बैंकहरूको मुद्दती निक्षेपको ब्याजदर आधाभन्दा धेरै घटेको छ। धेरै महत्त्वपूर्ण कुरा यो छ मार्केटको लागि कि मुद्दती निक्षेपको ब्याजदर आधाभन्दा बढी घटिसकेको छ। 12% ब्याजदरमा मुद्दती निक्षेप राखेका लगानीकर्ता अथवा निक्षेपकर्ताले अहिले 6% भन्दा पनि कम ब्याजदरमा नवीकरण गर्नुपर्ने अवस्था भएपछि निक्षेपकर्ताले अहिले प्राय चाहिँ नवीकरण गर्न नचाहेको देखिएको छ। कुल निक्षेप बढिरहँदा मुद्दती निक्षेप घट्नु र बचत खातामा रकम बढ्नुले निक्षेपकर्ताले धेरै पैसा साधारण बचतमा नै राखेको देखिन्छ। बचत खातामा तुलनात्मक रूपमा ब्याजदर निकै कम हुन्छ, तर बचत खातामा भएको पैसा निक्षेपकर्ताले आफूलाई चाहिँदा जुनसुकै बेला पनि निकाल्न सक्छन्। अब यहाँनिर फाइदाको कुरा गर्छु र यसले मार्केटमा कसरी असर गर्छ भन्ने कुराको चाहिँ कुरा गर्छु है, पुरै नपढिकन। अब पहिलो कुरा, मुद्दती निक्षेपमा राखेको पैसाको ब्याङ्कले ब्याजदर बढी तिर्नु पर्थ्यो। अझ भनौँ गत वर्षसम्म त 12% तिर्नु पर्थ्यो। अहिले पनि साधारण बचतमा राखेको भन्दा मुद्दती निक्षेपमा राखेको पैसाको ब्याजदर ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेवाग्राहीलाई बढी दिनुपर्ने हुन्छ। अब त्यो घट्दै गइसकेपछि ब्याङ्कको के हुन्छ त, खर्च कम हुन्छ हो, ब्याङ्कको खर्च कम हुन्छ, यसको मतलब मुनाफा बढ्छ। अब यता साधारण बचतमा राख्यो भने पनि ब्याङ्कको खर्च कम भएर मुनाफा बढ्न जाने देखिन्छ भने अर्को कुरा, अब निक्षेप मुद्दतीमा ब्याजदर घटेपछि सर्वसाधारणहरूले चाहिँ पैसा कतै न कतै लगानी गर्न खोज्छन्, त्यो रियल इस्टेट हुनसक्छ, सेयर मार्केट हुनसक्छ र घुम्दै फिर्दै अब सानो सानो एमाउन्ट भएको व्यक्तिहरूले रियल इस्टेटमा लगानी गर्ने कुरा भएन, जग्गा किन्ने कुरा भएन, उनीहरूको पैसा चाहिँ सेयर मार्केटमा आउने चान्स बढी हुन्छ। त्यस कारणले पनि फेरि पनि बजारलाई बढाउनको लागि यो जुन एउटा चाहिँ मुद्दतीको सन्दर्भ छ यसले पनि मार्केटलाई माथितिर धकेल्न सहयोग गर्छ। त्यसकारण पनि तपाईँले गिरावट आएको मार्केटमा, गिरावट आइरहेको अवस्थामा चाहिँ तपाईँले भाग्नुभन्दा पनि अब के भन्छ त्यो च्याखे दाउ थापेर बस्ने र आफूलाई मन परेका क्रिम क्रिम कम्पनीहरू उठाउने मौकाको रूपमा बजारले फेरि एउटा मौका तपाईँलाई दिँदैछ। हामी सेयर मार्केटको बुलिस लयमा छौँ अहिले चाहिँ। करेक्सन आउँछ भने त्यो किन्ने र थप्ने मौका हो भन्ने चाहिँ मलाई लाग्छ भन्ने सन्दर्भमा यो न्युज चाहिँ थोरै जोडेँ। त्यसै बैंकहरूको सेयर भाउ र ग्राम नम्बरको अन्तर कति देखिन्छ, कुन बैंक सस्तो छ ग्राम नम्बरका अनुसार भनेर। पछिल्लो समय वाणिज्य बैंकहरूको सेयर भाउमा वृद्धि भएको छ। यिनीहरूको भाउ ग्राम नम्बरभन्दा धेरै छ, तर यिनीहरूको ग्राम नम्बर र बजार भाउ बीचको अन्तर त्यति ठुलो भने देखिँदैन। केही समय अगाडि चाहिँ ग्राम नम्बरभन्दा सेयर भाउहरू तल थिए, अन्डर भ्यालुड नै थिए बैंकहरू होइन। 12वटा बैंकको ग्राम नम्बर र बजार भाउ बीचको अन्तर 100 रुपियाँभन्दा कम छ, जसमध्ये प्रभु बैंकको सेयर भाउ ग्राम नम्बरभन्दा 8.58 पैसा कम छ। यो तुलनात्मक हेर्दा अरू कम्पनीहरूको भन्दा निकै अन्डर भ्यालुड मान्न सकिन्छ। सेयर स्क्रिनिङ सफ्टवेयर स्मार्ट वेल्थ प्रोका अनुसार नेपाल मेगाको 18.08, ग्लोबल आइएमईको 23.52 र प्राइम कमर्सियलको 39.88 र लक्ष्मी सनराइजको 46.45 रुपियाँ कम देखिएको छ। बैंकहरूको सेयर भाउ र ग्राम नम्बरको अन्तर निकै कम देखिएको छ। ग्राम नम्बरले कम्पनीको भाउ अन्डर भ्यालु वा ओभर भ्यालु छ भनेर देखाउँछ। ग्राम नम्बर भनेको लगानीकर्ताको कुनै निश्चित स्टकका लागि तिर्नुपर्ने अधिकतम मूल्य निर्धारण गर्ने एक म्याट्रिक हो। सरल भाषामा बुझ्दा कुनै कम्पनीको सेयरलाई कति रकमसम्म खरिद गर्दा उपयुक्त हुन्छ भन्ने कुरा ग्राम नम्बरले बताउँछ। कम्पनीको प्रति सेयर आम्दानी EPS र प्रति सेयर बुक भ्यालुका आधारमा सेयरको आधारभूत भ्यालु मापन गर्दछ। सिद्धान्त अनुसार हेर्ने हो भने ग्राम नम्बरभन्दा तल रहेको कुनै पनि सेयरलाई अन्डर भ्यालु मानिन्छ र लगानीकर्ताका लागि लगानी गर्नका लागि योग्य मानिन्छ। भ्यालु इन्भेस्टिङका पिता भनेर चिनिने बेन्जामिन ग्राहमको नामबाट ग्राहम नम्बरको नामाकरण भएको हो। विद्यमान बजारमा उचित मूल्यमा बिक्री भइरहेका स्टकहरूको पहिचान गर्न ग्राहम नम्बरलाई सामान्य परीक्षणको रूपमा प्रयोग गर्ने गरिन्छ। यो चाहिँ सूत्र छ यहाँनिर। यसै सूत्रलाई प्रयोग गरेर वाणिज्य ब्याङ्कहरूको ग्राम नम्बर निकालिएको छ। अब कस्तो छ त ग्राम नम्बरको नियर भएका कम्पनीहरू सबैभन्दा नजिक चाहिँ प्रभु ब्याङ्क छ। ग्राम नम्बर अहिले बजारमा मूल्य चाहिँ 266 छ। ग्राम नम्बरका अनुसार 57 हुनुपर्ने भनिन्छ। ग्राम नम्बरभन्दा जम्मा 8.58% मात्रै रुपियाँ जाँचमा 8.58 रुपियाँले बढी छ। एनआइएमबी 18.08 रुपियाँले बढी छ। ग्लोबल आइएमई 23.52% अङ्क सरी रुपियाँले बढी छ। पिसिबिएल 39.88 रुपियाँले बढी छ। एलएसएल 46.45 रुपियाँले बढी छ। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड 57.32 रुपियाँले बढी छ। यो चाहिँ अलिकति मात्रै बढी भएका र अलिकति धेरै नै बढी देखिएका कुन छन् त? एभरेस्ट ब्याङ्क छ 338 रुपियाँले बढी भइसकेको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 323 रुपियाँले बढी भइसकेको छ भने एनआइसी एसिया 310 रुपियाँ र नवीन ब्याङ्क 277 रुपियाँले बढी भएका छन् र 177ले एसबिआई ब्याङ्क महँगो भएको देखिन्छ ग्राम नम्बर भन्दा। यो चाहिँ ग्राम नम्बरको आधारमा कुन ब्याङ्क चाहिँ कति नियर छ भनेर चाहिँ हामीले प्रस्तुत गर्यौँ चार्टबाट। सबै कम्पनीहरूको तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। नबिलसम्म हेरियो, एसबिआईको कुरा भयो। सानीमा 123.19 रुपियाँले महँगो देखिन्छ ग्राम नम्बरभन्दा। एडिबिएल 106.26 रुपियाँले र माछापुच्छ्रे ब्याङ्क 86.19 रुपियाँ अनि सिजेडबिआइएल चाहिँ 85.24 रुपियाँले महँगो छ भने कुमारी ब्याङ्क 77.63 रुपियाँले महँगो भएको देखिन्छ। सिद्धार्थ ब्याङ्क लिमिटेड 60.60 रुपियाँ 51 पैसाले चाहिँ महँगो भएको देखिन्छ। हिमालयन ब्याङ्क चाहिँ 57 रुपियाँ 96 पैसा, नेपाल ब्याङ्क लिमिटेड 57 रुपियाँ 32 पैसाले बढी देखिन्छ। अब जिज्ञासाहरूतर्फ लागौँ है त। गुड मर्निङ सर भन्नुभएको छ। एसआइडिसिएल र युएनएचपिएल अहिलेको अवस्थामा के गर्दा ठिक हुन्छ भन्नुहुन्छ। युएनएचपिएलबाट सुरु गरौँ, हाइड्रो पावरबाट। यो पहिलो कुरा त पहिले पनि अलिक कम बढेको बन्तेको हाइड्रो पावर छ है, 46सम्म त पुग्यो, नपुगेको होइन, लगभग लगभग 350को रेसियोमा टच गरेर फर्किएको छ। मार्केटमा आएको करेक्सनसँगै यसमा पनि गिरावटले निरन्तरता पाएको छ। 305 रुपियाँमा आएको छ र 300 रुपियाँमा यसको एकदमै राम्रो सपोर्ट पनि छ ट्रेन्ड लाइनको। अब पर्सिको दिनमा कारोबार खुल्दाखेरि यसले यही लेभलबाट 300 को लेभलबाट पोजिटिभ रियाक्सन दिन थाल्छ भने तपाईँ यहाँ इन्ट्री गर्न सक्नुहुन्छ, होइन भने 284मा गयो भने मजाले किन्दा रिस्क रिवार्ड रेसियोमा मैले रिस्क कम नै देखेको छु। अब डिसिजन हजुरले लिने हो। यो लेभलहरूमा चाहिँ मानौँ तपाईँले 300 को पेरिफेरीमा किन्नुभएको छ भने फेरि किन्नु परेन, तर 284मा आउँछ भने तपाईँले थपिराख्दा राम्रै हुन्छ भन्ने लाग्छ। किनभने यो चाहिँ कित्ताको हिसाबले पनि धेरै छैन, यसमा जम्मा 75 लाख कित्ता हो हैन। फन्डामेन्टल अवस्थाको कुरा गर्दा नेटवर्थ 97 रुपियाँ छ भने इपिएस 2 रुपियाँ भएको कम्पनी हो, not very bad के। एज अ नर्मल कम्पनीको रूपमा तपाईँले यसलाई लिनुभयो हुन्छ, राम्रै छ यो कम्पनी है। यो थर्ड क्वार्टर हो, फोर्थ क्वार्टर रिपोर्ट आउन बाँकी छ। एचआइडिसिएलको कुरा छ, करेक्सन दिएको छ, छुट्नुभएका साथीहरूलाई ल मौका आएको छ। फर्स्ट सपोर्टमा आइपुग्यो 300 रुपियाँ, 280 फेरि नेक्स्ट सपोर्ट छ। यही सपोर्टहरूमा चाहिँ तपाईँ पार्सियली गर्दै किन्ने हो। 260 भन्दा तल झर्ने ठाउँ लगभग म देख्दिनँ। यिनै तीनवटा बिन्दुहरूमा तपाईँ पार्सियली गर्दै लिन सक्नुहुन्छ र यही तीनवटा बिन्दुमा तपाईँले सपोर्टमा किन्न सक्नु भएन र एग्रेसिभली यदि कुनै कारणले बढ्यो भने 313 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने पनि तपाईँ क्विक इन्ट्री गर्न सक्नुहुन्छ। चारवटा कन्डिसन दियो मैले है। गुड मर्निङ सर भन्नुभएको छ, नमस्कार। शिवश्री किन्दा कस्तो होला, राइट सेयर कहिले खाएर 400मा सेल गर्न पाइएला त भन्नुभएको छ। शिवश्री 400मा बेच्न पाउँछ, समय आउँछ त्यसको पनि, तर अहिले चाहिँ घटेको छ, तपाईँलाई फेरि किन्ने मौका दिएको छ। 240 र 226को लेभलमा मजाले किनेर राख्नुभयो भने चाहिँ तपाईँले राइट सेयर आउँदासम्म निकै राम्रो मुनाफा हुन्छ भन्ने लाग्छ। म मेरो एङ्गलबाट पोजिटिभ छु। अब डिसिजन त हजुरले लिने हो, मैले भनेकै आधारमा तपाईँले किनबेच चाहिँ गर्नु भएन। यो भिडियो चाहिँ केवल जानकारीको लागि, शिक्षा दिने उद्देश्यले मात्रै बनाइएको हो। यसमा चाहिँ केवल मेरो धारणा आउँछ हो, मैले आफ्नो ज्ञानले जे देखेको छु त्यो मैले भन्छु र मेरो धारणा, मैले देखेको ज्ञान नै अन्तिम सत्य चाहिँ कहिले पनि हुँदैन हैन। मैले भनेको कुरालाई तपाईँले फिल्टर गर्ने, यदि तपाईँ एग्री हुनुहुन्छ तपाईँले लागू गर्ने, यदि डिसएग्री हुनुहुन्छ तपाईँले इग्नोर गर्ने। यति गर्नुभयो भने चाहिँ तपाईँले मलाई दोष पनि लगाउनु पर्दैन र मेरो ज्ञानको फाइदा हजुरलाई पनि हुन्छ भन्ने मेरो कुरा है। करेक्सनमा बाई गर्न भनिन्छ, ब्रेकआउटमा बाई गर्न भनिन्छ, बाई चाहिँ कुनमा गर्ने हो त्यो सिचुएसन हेरेर हुन्छ नि मित्र है। करेक्सनमा बाई गर्ने, ब्रेकआउटमा बाई गर्ने, अब फेरि यो मान्छेको नेचर अनुसार हुन्छ। कोही ब्रेकआउटमा किन्ने हुन्छन्, कोही बढ्दा बढ्दै हाम फाल्ने हुन्छन्, कोही घट्दा घट्दै बिस्तारै किन्दै जाने हुन्छन् हैन। तपाईँले जुन स्ट्राटेजी लिनुहुन्छ त्यसमा तपाईँ अनुशासित बन्नुभयो भने चाहे घट्दाखेरि सपोर्टमा किन्नुहोस्, चाहे बढ्दा बढ्दै किन्नुहोस्, चाहे ब्रेकआउटमा किन्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। तर तपाईँ अनुशासित बन्नु पर्यो है। कहिले यो गरेको छ, कहिले त्यो गरेको छ, कहिले यसको कुरा सुनेको छ, कहिले उसको कुरा सुनेको छ, फलप खाइन्छ। त्यसरी चाहिँ तपाईँ जे स्ट्राटेजी फलो गर्नुहुन्छ पुरै अनुशासनका साथ गर्नुहोस्, तपाईँ फरकै पर्दैन, तपाईँ सफल हुनुहुन्छ है। मेरो विचारमा चाहिँ त्यो लाग्छ। जस्तो हो, तपाईँ सपोर्टमा किन्ने व्यक्ति हुनुहुन्छ भने के गर्ने त अब है? घट्दा घट्दै अथवा सपोर्टहरूमा किन्नुहुन्छ भने 250मा 100 कित्ता किन्नुहुन्छ, त्यसपछि 240मा 100 कित्ता किन्नुहुन्छ, 226मा स्ट्रङ सपोर्ट छ यहाँ तपाईँले अब यहाँबाट बढ्ने खालको सिनारियो देख्नुभयो भने यहाँनिर गएर 300 कित्ता किन्नुहुन्छ, एभरेज मूल्य बस्छ। कुनै पनि बिन्दुबाट फर्किने ग्यारेन्टी त कसैले दिन सक्दैन नि त। यो त टेक्निकल कुरा भनेको त इन्डिकेसन हो नि त, ग्यारेन्टी होइन नि त। त्यस कारणले त्यो एउटा स्ट्राटेजी भयो कि तपाईँ चुप्प लाएर बस्नुहुन्छ, करेक्सन हुन दिनुहुन्छ, चुप्प लागेर बस्नुहुन्छ, अनि कुनै सपोर्टबाट जब रियाक्सन आउँछ नि, जस्तो यहाँबाट घट्यो, तपाईँ चुप्प लागेर बस्नुभयो, चुप्प लागेर बस्नुभयो, साइडवेज पनि गयो, चुप्प लागेर बस्नुभयो। जब यहाँबाट यसले पुरानो क्यान्डलहरूलाई चाहिँ क्यान्डलभन्दा माथिको क्लोजिङ दियो अनि बिस्तारै भोल्युम पनि बढेको देख्नुभयो, तपाईँ क्विक एकैचोटि यहाँनिर ठुलो भोल्युममा इन्ट्री गर्नुभयो। यो पनि तपाईँको स्ट्राटेजी बन्न सक्छ। कुन स्ट्राटेजी फलो गर्ने, जुन स्ट्राटेजी फलो गर्नुहुन्छ निकै अनुशासनका साथ गर्नुहोस्, फरक पर्दैन भन्ने मलाई लाग्छ। अपी 227 को बाई हो, के गर्दा होला भन्नुहुन्छ। अपी तपाईँलाई बधाई नै दिनुपर्छ, अपीमा त होइन, 227 को बाई छ, 9% बोनस पनि, के अरे अपीले बोनस पनि घोषणा गरेको छ। सो तपाईँले यसलाई के गर्ने त अब? पछिल्लो समय बेचेको देखिएको छ, हेर्नुहोस् स्पष्ट रूपमा हेर्दाखेरि चाहिँ बेचेको देखियो, बोनस घोषणा भयो, तर यसलाई चाहिँ गुड न्युजमा sell at the good news भन्ने ठ्याक्कै मार्केट घट्ने अवस्थामा परेर पनि होला। यदि 360 भन्दा तलतिर अपी घट्न थाल्यो भने बेचेर एकपटक प्रफिट बुक गर्दा जित्नुहुन्छ भन्ने लाग्छ। सपोर्ट पहिलो 320 र दोस्रो 280मा छ र तेस्रो 240मा छ।
यी तीनवटा सपोर्टहरू भए। यति तलसम्म त आउला जस्तो मलाई लाग्दैन, 320 र 280 सम्म भने नझर्ला भन्न सकिँदैन। अब तपाईँले एकपटक प्रफिट बुक गरेर अथवा 50% प्रफिट बुक गर्ने अनि त्यसपछि 320 को सपोर्ट वा 280 को सपोर्टमा रिएड गर्न सक्नुहुन्छ एउटा। अहिले 50% बुक गरेर ढुक्क भएर बस्ने, बाई चान्स यहीँबाट बढ्न थाल्यो भने 392 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने ब्रेकआउटमा बाई गर्ने, यो दोस्रो कन्डिसन। अब डिसिजन हजुरको। नमस्कार सर, CKHL BNHC UHEWA को सेल पोइन्ट फर्स्ट टार्गेट भन्नुभएको छ। CKHL बाट सुरु गरौँ है त। CKHL को कुरा छ। CKHL मा अहिले चाहिँ सपोर्टभन्दा तलतिर क्लोजिङ दिइरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँले। यसको 26मा लकिङ खुल्ने, 8 लाख किता सप्लाई भएको, 655मा चलिरहेको छ, 783 सम्म पुगेको कम्पनी हो। अहिले चाहिँ ठ्याक्कै बाईको लागि सिग्नल आइसकेको अवस्था चाहिँ छैन। 660 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ, टेक्निकल्ली त्यो बाई सिग्नल बन्न जान्छ। होइन भने तपाईँले 640 र 600 को लेभलमा सपोर्टहरू देख्न सक्नुहुन्छ। मार्केट घटिरहँदाखेरि पनि अहिले पछिल्लो समयमा लो क्यापहरू घट्न मानिरहेको छैन। यसको मतलब के हो त भने अब मार्केट घटिसकेपछि एकचोटि फेरि लो क्यापहरू चल्ने सम्भावना अधिक छ। ग्यारेन्टी होइन यो पनि है। सम्भावनाको कुरा गर्दा हिजो मार्केट घट्दाखेरि मैले सबै कम्पनीहरू यसो हेर्दाखेरि चाहिँ लो क्याप स्टकहरू घट्न मानेनन् है, कि अब तिनीहरू एक दुई दिनमा घट्छन् होइन। यदि घट्न मानेनन् भने फेरि पहिल्यै घटेर बसेको कारणले पनि त्यस्तो हुनसक्छ नि त। यो पनि त पहिल्यै घटिसकेको छ, 783बाट झन्डै झन्डै 100 अङ्कको गिरावट छ हो। हिजो मार्केट ठुलो फल हुँदाखेरि पनि एउटा माइक्रो फाइनान्स घटेको छैन र अर्को अक्सर सेक्टरका लो क्याप कम्पनीहरू घटेका छैनन्। यसले चाहिँ करेक्सन आएर बसेका लो क्यापहरू अबको स्विङमा छिटो बढ्छन् कि एकलट भन्ने चाहिँ लागेको छ। त्यसरी पनि एउटा कम्पनी वा दुईटा कम्पनीसम्म तपाईँले अबको गिरावटमा लो क्यापबाट सर्ट टर्म ट्रेडको लागि वाचमा राख्न सक्नुहुन्छ। त्यो जुनसुकै बन्न सक्छ, यहाँ CKHL बन्न सक्छ, BSPL अलिकति घटेको छ, यसलाई पनि हेर्न सकियो होइन। जम्मा 4.5 लाख कित्ता छ, सपोर्ट 680मा छ है। यसको सुनर अर लेटर 1:1 को राइट सेयर पनि आउँदैछ। यसलाई त मैले पछिल्लो समय वाच लिस्टमा राखिरहेको छु तर बढ्न सकिरहेको छैन। अब मैले वाच लिस्टमा राखेर नबढेको कुरा पनि त भन्नु पर्यो होइन, आफूले वाच लिस्टमा राखेर बढेको जस मात्रै लिने होइन कि नबढेको गाली पनि लिनुपर्छ, त्यो देखिएको छ। यस्तै खालको यही नै भन्न खोजेको होइन। AHL छ होइन, लो क्यापमा बढेको छ हिजो, हेर्नुहोस् त, घट्न मानेको छैन होइन। 8 लाख कित्ता सप्लाई भएको यो कम्पनी। SPHL भन्ने छ, यस्ता लो क्याप हाइड्रोहरूबाट हिजो अलिकति घटेको छ, 640देखि 616सम्म झर्न सक्छ। 6 लाख कित्ता सप्लाई भएको कम्पनी लो क्याप कम्पनीहरूबाट एउटा कम्पनी हाइड्रोबाटै भनेको पनि होइन, माइक्रोबाट पनि हुनसक्छ होइन। माइक्रोबाट पनि तपाईँले एउटा राम्रो लो क्याप कम्पनी भन्छु म, रिपोर्ट पनि राम्रो भएको, 15% बोनस ढुक्क खाने कुन छ भने सरी दिमागमा आयो यहाँ याद आएन, ठिक छ म अहिले लास्टसम्म त्यो पनि भनौँला। यसरी चाहिँ स्ट्राटेजी बनाउनु पर्यो। CKHL को कुरा भयो, BNHC पनि सायद लो क्याप नै हो है। BNHC सरको विशेष आकर्षण देखियो लो क्याप स्टकहरूमा, तर यसको लकिङको अवस्था के छ, खुलेर बसेको छ होइन यो 10 महिना 8 तारिकमा। अब मिड क्याप टाइपको बन्यो भनौँ न, क्याप त लो नै हो तर 28 लाख र 4 लाख पनि थपिएर कित्ता चाहिँ धेरै नै भएको छ। यस्तो भन्दा पनि लकिङ नखुलेको तर्फ ध्यान दिने कि भन्ने मेरो कुरा हो। अब तपाईँको यसले 597लाई ब्रेकडाउन दियो विथ भोल्युम भने अलिक तल आउन सक्छ, त्यो चाहिँ विचार गर्नुहोला। इन्ट्राडेमै पनि स्विङहरू जाँदाखेरि एकचोटि बरु सेफ जोनमा बस्ने कि भन्ने सुझाव मेरो रहन्छ। UHEWA को कुरा छ, अप्पर हेवा खोला छ, 15 लाख कित्ता सप्लाई भएको, यसले पनि ब्रेकडाउन दिने दिने कोसिस गरेको छ। 525 भन्दा तल ब्रेकडाउन दियो भने मित्र एकचोटि स्टप लस हिट हुन्छ कि भने तपाईँ तल आउँदाखेरि कित्ता जोड थप्न सक्नु पर्यो है। 465देखि 480सम्म झर्न सक्छ यसलाई ब्रेकडाउन दियो भने चाहिँ। हिजोको दिनमा 22 रुपियाँले घटेको रहेछ। 25 को 7 महिना 16 तारिकमा लकिङ खुल्ने यो कम्पनीको 15 लाख कित्ता हो, एकदम थोरै कित्ता पनि होइन कि यसमा चाहिँ बरु योभन्दा थोर कित्ता भएका कम्पनीतर्फ सिफ्ट हुन सक्नुहुन्छ। जस्तो मैले तपाईँलाई दिन्छु वाच BDC भन्ने कम्पनीको जम्मा 10,88,000 कित्ता छ है। यो कि कम्पनी खासै महँगो पनि छैन, करेक्सनमा छ। 480 र 455मा आउँछ भने त मजाले कित्ता जोडेर राख्दा हुन्छ है यो कम्पनीमा। 550 पहिलो टार्गेट र 600 दोस्रो टार्गेट बन्छ। BNHC को पनि अब टार्गेट त भन्नु पर्यो, बढ्यो भने कति हुन्छ भनेर, तपाईलाई। बढ्यो भने यसको फर्स्ट टार्गेट नै 689 हुन्छ है, 689। त्यसपछि फेरि सिचुएसनहरू नयाँ टार्गेट सेट गर्नुपर्छ। अनि UHEWA को भन्नुभएको छ, UHEWA upper हेवा खोलाको चाहिँ पनि यदि यहाँबाट बढ्छ भने यसको टार्गेट चाहिँ 600 को पेरिफेरीमा बन्न जान्छ र ब्रेकडाउन भयो भने चाहिँ 480 तिर आयो भने चाहिँ फर्स्ट टार्गेट 525 बन्न जान्छ है त। सेल पोइन्ट फर्स्ट टार्गेट लगभग भनियो हामीले। NHDL को कुरा छ, NHDL चाहिँ अलिकति फन्डामेन्टल्ली पनि राम्रो हो, तर करेक्सनमा छ, यो पनि करेक्सनमा देखिएको छ। EPS 11 वितरणको मुनाफा 11 र 116 को नेटवर्थ भएको यो कम्पनी थोरै करेक्सनमा छ। 637 मूल्य चाहिँ अलिकति भारी अङ्कले बढेको हो है। पहिला चाहिँ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ कि घट्छ हेर्नुहोस्, 600 558, 558तिर आयो भने चाहिँ तपाईँ बाइकको लागि मजाले हेर्दा हुन्छ। यहीँबाट विथ भोल्युम इन्क्रिज भयो, नेप्से पनि बढ्न थाल्यो, हाइड्रो पनि बढ्न थाल्यो भने जाने, होइन भने हतार नगर्नुहोस्, ब्रेकडाउन हुनसक्छ, किनभने धेरै नै बढेको छ यो लेभलमा, लामो समय साइडवेज बसेको, यहाँ धेरैले नै चाहिँ तपाईँको लामो समय अकुमुलेसन गरेकाहरूले अलिकति डिस्ट्रिब्युसन गर्ने सम्भावना उत्तिकै रहन्छ। सो एग्रेसिभ बाई नगर्दा हुन्छ मार्केटमा, स्ट्रङली रिभर्सलको सङ्केत नआउँदासम्म। तर कम्पनी राम्रो भएको कारणले वाच लिस्टमा चाहिँ राख्ने, किन्नको लागि चाहिँ के भन्छ त्यो च्याखे दाउ थापेर बस्ने भन्छ जस्तै कहिले चाहिँ यतातिर आउँछ र यो खाउँला भनेर बस्दा हुन्छ है। यस अब सिचुएसन हेरेर डिसिजन लिनुपर्ने हुन्छ। मार्केटमै रिभर्सलको सङ्केत आयो भने यही लेभलमा पनि क्याच गर्न सकियो होइन, होइन भने चाहिँ तल्लो लेभलमा पनि पाउँछ। राम्रो कम्पनी हो। नमस्कार सर, GLBSL by time आएको हो भन्नुभएको छ। GLBSL Guras लघुवित्तको कुरा छ। गुराँस लघुवित्त त्यस्तै त्यस्तै छ मित्र। यो पनि कम्पनीको सप्लाई कम भएको, 3,24,000 किता मात्रै भएको, फन्डामेन्टल अवस्था राम्रो रहेको कम्पनी हो। 15% सोलिड बोनस सेयर पाउने भयो भने अब 25 को क्षमता भए पनि राष्ट्र ब्याङ्कको कारणले 15 भन्दा बढी चाहिँ दिन अलिकति हामीले त्योभन्दा आश नगरौँ न, दिएछन् भने त्यो अलग कुरा हो होइन, दिनै नमिल्ने छैन, दिनको लागि विशेष प्रावधान छ, त्यो विशेष प्रावधान पुऱ्याएर दिएछ कुनै कम्पनीले भने दिँदै दिँदैन भन्ने पनि हुँदैन, दिन्छ पनि, तर 15 को आश गरौँ न होइन, त्यति चाहिँ पाउँछ। टेक्निकल्ली चाहिँ रिभर्सलको सङ्केत देखिएको छ, यो लेभलमा लिन मिल्यो र तपाईँले 1736लाई स्टप लस बिन्दु राख्नुपर्छ। त्योभन्दा तल भोल्युमसहित गयो भने कम्पनी 1600सम्म झर्न सक्छ, सरी 1400सम्म। यो लेभलमा लिएर यो स्टप लस राखेर टार्गेट 2277 को पहिलो बनाएर हामी इन्ट्री गर्न सक्छौँ है। गुड मर्निङ सर भन्नुभएको छ, नमस्ते। HRL के गर्दा होला? HRL चाहिँ लङ टर्मवालाहरूले त्यति टेन्सन लिने विषय होइन। लङ टर्मवालाहरूले चाहिँ थप्ने बेला हो बिस्तारै होइन, अझै होइन कि 900 पहिलो सपोर्ट भनेको छु, त्यसपछि 800 भनेको छु। यो लेभलहरूमा सिचुएसन थप्ने बेला हो भने अब मैले त यहाँ माथि हुँदाखेरि रिभर्सलको सङ्केत आउँदा बित्तिकै तपाईँले टोटल होइन 30-40% प्रफिट बुक गर्दा हुन्छ भनेर रेगुलर अपडेट गराइरहेको छु। अब तपाईँहरूले ढिला गर्नुभयो त्यसको लागि जस्तो फिल हुन्छ मलाई, किनभने लगभग 1060 पुगेको कम्पनी झन्डै 100 अङ्कले भन्दा बढी घटिसकेपछि अब बेच्ने कि नबेच्ने दुधार हुन्छ, हामीलाई पनि डिसिजन दिन गाह्रो हुन्छ। तर एनिवे अब वितरणयोग्य मुनाफा नै 12% भइसकेको छ, EPS 12, 154को नेटवर्क छ, 10-12% लाभांश त मजाले दिने भयो यो कम्पनीले। त्यो हिसाबले प्लान बनाउनुहोस् न। त्यति धेरै किता छ भने इन्ट्राडे हाईमा थोरै बेचेर तल किन्ने कि भन्ने बारेमा सोच्न सक्नुहुन्छ। तर मैले चाहिँ अब किता जोड्ने बेला आउँदैछ है फेरि पनि यसमा भनेर फिल गरेको छु। 900मा फेरि रियाक्सन नआएसम्म तपाईँ इन्ट्री नगर्नुहोस्। जस्तो 900मा किन्ने भनेर घट्दा घट्दै किन्नुहोस् म भन्दिनँ है, फल भइरहेछ किनिहाल्ने भनेको छैन। सपोर्ट त्यहाँनिर छ अनि सपोर्ट 800मा छ। यो कुनै पनि बिन्दुबाट अलिकति साइडवेज बसे जस्तो घट्न नमाने जस्तो भयो भने बिस्तारै प्रवेश गर्न सुरु गर्नुहोस् भन्ने मेरो कुरा है। सम्पदा भन्नुभएको छ, SAMPD सम्पदाको कुरा छ। सम्पदा पनि निरन्तर घट्दो क्रममा देखिएको छ। अब यसलाई चाहिँ के छ भन्दाखेरि यसको फोर्थ क्वार्टर रिपोर्ट अनुसार वितरण योग्य मुनाफा नै छैन। कतिपय कम्पनीहरू राम्रो लाभांश दिन सक्ने कम्पनीहरू योभन्दा सस्तो मूल्यमा छन् भने मानिसहरू किन यो कम्पनीमा जान्छन् त, तपाईँ किन जाने भन्ने कुरा हो कि। त्यस कारणले तपाईँ अहिले न्यू इन्ट्रीको लागि सोध्नुभएको भने योभन्दा राम्रो कम्पनीतर्फ लाग्नुहोस् भन्ने मेरो सुझाव हुन्छ। बरु तपाईँ यही मूल्यमा DDBL 15% मजाले लाभांश दिन्छ, यो मूल्यमा चाहिँ यतातिर लाग्ने कि अथवा यसलाई सिफ्ट गरेर यता आउने हो कि होइन। अनि तपाईँको ALBSL भन्ने कम्पनी छ, मजाले लाभांश दिन्छ, रिभर्सलको सङ्केत दिएको छ, एडीमा अकुमुलेसन सुरु भइसकेको छ, यतातिर लाग्ने कि हैन। आरम्भ चौतारी भनेर मैले हिजोको दिनमा भनेको थिएँ। हिजो राम्रो बढोत्तरीको प्रयास भएको छ, बढ्न थालेको छ र रिभर्सलको सङ्केत आएको छ। यतातिर सिफ्ट हुने कि लगायतका कम्पनी तपाईँ हेर्न सक्नुहुन्छ। अलिकति मूल्य बढी भए पनि फन्डामेन्टल राम्रा कम्पनीहरू छन्। मिथिला लघुवित्त छँदैछ है, 15% ढुक्क पाउने, एनपिएल 5 वर्ष 5 भन्दा तल भएको, एमएसएलबी छ, लङ टर्म टार्गेट मैले 2500 भनेको छु, घटिरहेको छ, 1483को सपोर्टतिर आउँदैछ, 1483, 1450, 1400, 1350 यिनै बिन्दुहरूमा यसलाई अकुमुलेसन पो गर्ने कि थोरै एडीमा डिस्ट्रिब्युसन भएको हुनाले अझै घट्छ कि होइन। अलिक राम्रो कम्पनी जसमा ढुक्कसँग लाभांश पाइयोस्, सप्लाई पनि त्यति धेरै नहोस् टाइपको कम्पनीमा तपाईँ सिफ्ट हुने कि भन्ने सुझाव मेरो रहन्छ। न्युज पढ्नुपर्छ सर, thank you भन्नुभएको छ, धन्यवाद। सकेसम्म अपडेट गराउने प्रयास हो मैले, जसलाई न्युजको कारणले अलिकति अप्ठ्यारो भएको छ, भिडियो लामो फिल हुन्छ, कृपया स्किप गरेर सुन्ने हेर्ने गर्नुहोस्। तपाईँलाई भिडियोमा सबै कुराहरू उपलब्ध छ, टेक्निकल एनालाइसिस, न्युजहरू, महत्त्वपूर्ण कुराहरू सबै एउटै भिडियोमा दिउँ भन्ने चाहिँ मेरो सोच हो। तपाईँलाई जुन मनपर्छ त्यही कुरा सुन्नुहोस्, हेर्नुहोस्, अरू स्किप गर्नुहोस्। तपाईँले मेरो भिडियोलाई पुरै हेर्नुहोस्, जबरजस्ती हेर्नुहोस्, मेरो कुनै त्यस्तो आग्रह छैन हैन। तर एउटा लाइकसम्म छोडिदिनु भयो भने चाहिँ जतिसुकै हेरे पनि एउटा लाइक गरिदिनु भयो भने हामीलाई हौसला चाहिँ प्राप्त हुन्छ है। त्यति चाहिँ म अनुरोध गर्छु। अब त्यति पनि गर्न अप्ठ्यारो लाग्छ भने नगर्दा पनि कुनै जबरजस्ती त भएन नै। जिएफएल सेल अर होल्ड भन्नुभएको छ, जिएफएलको कुरा छ। जिएफएलको कुरा गर्दाखेरि अहिले चाहिँ तत्काललाई सेलिङ नै आएको अवस्था छ मित्र है। यसमा चाहिँ सेलिङ नै आइरहेको छ। अलिकति ढिला चाहिँ तपाईँले गर्नुभएको हो, किनभने जब यसले यो 1041को रेसिस्टेन्स लेभललाई रियाक्सन दिएर है हायर प्राइस रिजेक्सन भएको थियो, त्यो दिन नै बेच्ने, अर्को त्यसको भोलिपल्टै बेचेको भए पनि तपाईँले 944मा बेच्न पाउनुहुन्थ्यो। तपाईँले जब प्राइस रिजेक्सन हुन्छ रेसिस्टेन्स एरियाबाट तपाईँलाई एकदमै बेच्न गाह्रो फिल हुन्छ भने पनि कमसेकम 30-40% बेच्नुहोस्, कि त थपेर किन्न पाइन्छ तल गएपछि भन्ने मेरो सुझाव जहिले पनि रहन्छ। अब अहिले पनि अझै लगभग 800सम्म झर्ने हो कि भन्ने देखिएको छ टेक्निकल्ली हेर्दाखेरि, तर यो फाइनेन्सको भरोसा त्यति चाहिँ हुँदैन। फाइनेन्समा टेक्निकल्ली त्यति काम नगरेको फिल चाहिँ मलाई हुन्छ है, किनभने यसमा यो सेक्टरमै अलिकति एक किसिमको म्यानिपुलेसन तपाईँले देख्नुहुन्छ। यसमा कुनै लजिकल बढोत्तरी छैन, यसमा कुनै फन्डामेन्टलको सपोर्ट छैन, यसमा चाहिँ there is something different कुरा के थोरै म्यानिपुलेसन, कसैले केही भनिदियो बढ्यो टाइपको छ। त्यस कारणले कसैले दिने अभिव्यक्तिको कारणले कुनै सेक्टरमा चलायमान आउँछ भने त्यो अन्य कुरा हो, अन्य कुरा हाबी हुन्छ भने त्यहाँ टेक्निकल एनालाइसिसले खासै काम गर्दैन। फाइनेन्सलाई मैले त्यस्तै रूपमा विश्लेषण गरेको छु कि यसमा अन्य कुरा हाबी छ, यसमा टेक्निकल एनालाइसिसले त्यति काम नगरेको फिल हुन्छ, तर पनि 100% नगर्ने भन्ने चाहिँ होइन। टेक्निकलले अझै करेक्सनको सम्भावना बढी देखिन्छ है, 800 सम्म झर्ने चान्स अधिक। त्यसपछि फेरि विश्लेषण गरौँला। गिरावटमा भोल्युम पनि खासै छैन, उसो त यसमा कहिले पनि गिरावटमा खासै भोल्युम चाहिँ देखिएको थिएन है, थोरै गिरावटको चान्स बढी देखियो। अब मैले किन्नुहोस् र बेच्नुहोस् भन्ने होइन, मैले सम्भाव्यताको कुरा गर्ने हो, किन्ने बेच्ने थप्ने एभरेज गर्ने त्यो डिसिजन चाहिँ हजुरले लिनुपर्छ है त। नमस्कार सर भन्नुहुन्छ, नमस्ते सर्ट टर्मको लागि छिटो बढ्ने स्ट्रङ कम्पनी भनिदिनुहोस् भन्नुभएको छ। यो दुवै कम्पनी एकजना साथीले लिनुभएछ, एसडब्लुबिबिएल नाडिप कम्पनी दुइटै राम्रा हुन्, तर एनपिएल अलिकति बेसी भएको कारणले यो दुईटा चाहिँ मैले तत्काललाई रिकमेन्ड गरिनँ। यो सेक्टर नै चल्न थाल्यो भने एसडब्लुबिबिएल राम्रो कम्पनी बढी नै हाल्छ। क्षमता राम्रो हुँदाहुँदै पनि लाभांश दिने कि नदिने भन्ने सन्दर्भमा अलिकति कन्फ्युजन छ, किनभने यसको 7.92% एनपिएल छ। अनि नाडिप भन्नुभएको छ, यो पनि तपाईँको यसको पनि कम्पनी राम्रो हुँदाहुँदै पनि एनपिएल अलिकति 8.28 छ, लाभांश दिने कि नदिने भन्ने सन्दर्भमा अलिकति कन्फ्युजन छ। सो तपाईँले बरु लाभांश नै दिने, अघि मैले केही वाच लिस्टहरू दिएँ होइन, ती कम्पनीतर्फ फोकस गर्दा तपाईँलाई बेटर हुन्छ कि भन्ने लाग्छ। डिडिबिएल भयो होइन, अनि एमएलबिबिएल भयो, त्यसपछि तपाईँको अघि पनि मैले नाम लिइसकेको छु एमएसएलबी एम, त्यसपछि सस्तो मध्येमा दिन सक्ने कम्पनी भनेको डिडिबिएल देखिन्छ क्यारे। एएलबिएसएल पनि राम्रो छ, दिन पाउँछ, यसले पनि 22% क्षमता छ, 15 आउँछ, रिभर्सलको सङ्केत देखेको छ, विथ भोल्युम इन्क्रिज हुन थालिरहेको छ। यस्तो कम्पनीलाई टेक्निकल्ली पनि सपोर्ट गरेको, फन्डामेन्टल पनि सपोर्ट गरेको कम्पनी मैले आजको बिदाको दिनमा यदि भ्याएँ भने 5% भन्दा कम एनपिएल भएका, 10 देखि 15% वितरणयोग्य मुनाफा भएका कम्पनीको लिस्ट खास गरी माइक्रो फाइनेन्सबाट त्यो तपाईँहरूमा पेस गर्ने प्रयास गर्नेछु। टेक्निकल्ली पनि हामीले विश्लेषण गरेर साँझ यदि मैले भ्याएँ भने त्यो भिडियो तपाईँले पाउनुहुन्छ, त्यसबाट पनि कम्पनी चुज गर्न तपाईँलाई सजिलो होला।
यो चाहिँ माइक्रो फाइनेन्सको कुरा मात्रै भयो, तपाईँले हाइड्रोबाट पनि मैले दिइसकेको छु। बिडिसी राम्रो करेक्सन दिएको छ। एमसिएचएल पनि सँगै आइपुग्यो है, बिडिसीलाई भेट्न आइपुगेको छ। सँगसँगै तपाईँको बराबर सप्लाई भएको कम्पनी हो एमसिएचएल पनि। मैले कम्पेयर गरेर तपाईँलाई भन्ने गर्छु एमसिएचएल र बिडिसी अनि डोल्टी। डोल्टी त एकचोटि उडेको, अहिले करेक्सनमा छ, यो त माथि नै छ, यता नजर नलगाउँदा भयो। दुईटा बाँकी रह्यो, एमसिएचएल र बिडिसी 10 लाखको पेरिफेरीमा सप्लाई भएका कम्पनी सपोर्ट रेन्जतिर आइरहेका छन् है मित्रहरू, लगायतका कम्पनी हेर्नुहोस् ल। अनि त्यसपछि तपाईँले 400को पेरिफेरीका यो एमइएचएल यता पनि नजर लगाउन सकिन्छ, यो राम्रो करेक्सन दिएको छ। 363सम्म आउँछ नि त, मजाले किन्ने हो। 387 पहिलो सपोर्ट हो, यहाँ पार्सियली इन्ट्री गरिहाल्ने, 363, 341 थप्दै जाने लेभल। अनि एमकेएससी पनि छ, माया खोलालाई पनि माया गर्न मिल्ने बेलामा आइसकेको छ। पहिलो सपोर्टलाई ब्रेकडाउन दिएको छ, दोस्रो सपोर्ट 369को लेभलमा मजाले किनेर राख्न सकिने लेभलमा छ है त यो। सर सिटी 715को बाई छ, प्रफिट बुक गरौँ कि के? ल यति लेभलमा आइसकेपछि बल्ल तपाईँ सिटीलाई हेर्दै हुनुहुन्छ, कहाँ कहाँ पुगेर सिटी आइपुगिसक्यो है। अब अहिलेसम्म प्रफिट बुक नगर्ने हजुर चाहिँ कस्तो व्यक्तित्व हुनुहुन्छ, यस्तो गरेर मार्केटमा कमाउन गाह्रो हुन्छ नि हजुर। हाई प्राइस रिजेक्सन भएको छ, लगालग तपाईँलाई कति दिनसम्म बेच्ने चान्स दिएको छ यहाँ हेर्नुहोस् त, 1 2 3 4 5 6 7 एक हप्तासम्म माथिल्लो रेन्जमा हायर प्राइस रिजेक्सन हुँदाखेरिसम्म तपाईँ पार्सियली पनि प्रफिट बुक नगरिकन बस्नुभएछ, यो चाहिँ दुःखद पक्ष हो। 900 त राम्रो सपोर्टको एरिया हो है, त्यहाँबाट त रिभर्सलको सङ्केत बढी देखेको छु मैले। अब यतिमा 40 रुपियाँमा के बेच्नुहुन्छ मित्र है? तल आयो भने बरु कित्ता थप्नुहोस्, 900 र 799मा कित्ता जोडेर थपेर राख्दा राम्रो हुन्छ भन्ने सुझाव पेश गर्न चाहेँ। एनटिसी बाई गर्दा हुन्छ भन्नुहुन्छ, एनटिसीमा करेक्सनले निरन्तरता पाइरहेको छ, अझै हतार नगरौँ, 1000को लेभलमा लगभग आउने चान्स बढी छ। त्यसपछि पनि हामी सिचुएसन हेरेर, भोल्युम हेरेर डिसिजन लिनुपर्छ, अहिले तत्काल इन्ट्री नगर्दा राम्रो। स्मल इन्भेस्टर अहिले होल्ड नै ठिक होला कि? 4 सेक्टर प्रत्येकको 20 कित्ता छ, CSCL, Nepal bank limited, RNLI, SKBBL, 10K। आरएनएलआईबाट सुरु गरौँ, अझै पनि करेक्सन चाहिँ आउँछ, थप्ने हो 525को लेभलमा आउँछ भने 550, 525, 500 तिनवटा लेभलमा थप्नुहोस्। टेक्निकल्ली चाहिँ ब्रेकडाउन दिएको अवस्था छ है। अनि त्यसपछि अर्को सोध्नु भएको छ CKSL Nepal bank limited. Nepal bank limited पनि घटेको छ। नेपाल ब्याङ्क लिमिटेड अझै करेक्सन आउने हो कि? सपोर्टमा केही सपोर्ट लिएको छ, I think यहाँ ब्रेकडाउन भयो भने 300को लेभलसम्म चाहिँ आउन सक्छ। अब डिसिजन हजुरले लिने। त्यसपछि अर्को सोध्नु भएको छ सिएससिएल एसकेबी। तपाईँले जस कम्पनी चाहिँ राम्रो लिनुभएको हो, तर टाइममा प्रफिट बुक गर्न चाहिँ अलिकति मिस गर्नुभयो कि भन्ने लाग्छ। अब सिएससिएल पनि यो लेभलमा तपाईँले पार्सियली भए पनि प्रफिट बुक गरेको भए कित्ता जोडेर थपेर किन्न पाइन्थ्यो। 620 आयो, 582सम्म पनि झर्न सक्छ। 600 पहिलो सपोर्ट, 582 दोस्रो सपोर्ट है यसमा चाहिँ। त्यसपछि तपाईँको अहिले के भन्नुभएको छ अर्को, एसकेबिबिएल पनि स्ट्रङ कम्पनी हो है, यसले पनि लाभांश दिन पाउँछ है, सक्छ मात्र होइन पाउँछ पनि, किनभने यसको एनपिएल 2.18 मात्रै छ। सो यो कम्पनी पनि राम्रो छ। यदि यो कम्पनीले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने 1000सम्म झर्न चाहिँ सक्छ है। अनि हिजो फ्लक्चुएसन र इन्डिसिसिभ टाइपको क्यान्डल बनेको छ, 1155 पहिलो टार्गेट, करेक्सनमा 1000 पहिलो सपोर्ट। होइन सर, जसले जे भने पनि इम्पोर्टेन्ट न्युज त आउनुपर्छ। ओके छ, मैले यसको बारेमा मेरो धारणा दिइसकेको छु, न्युजहरू पनि समेट्छु, तपाईँ ढुक्क हुनुहोस्। किनभने न्युजको आधारमा बजारको मार्ग कता जाने भन्ने तय पनि हुने गर्छ। तपाईँलाई थाहा छ केही समय अगाडि न्युजहरूले कति प्रभाव पारिरहेको थियो सरकार परिवर्तनको न्युज। अब हिजोको कुरामा पनि हल्ला हल्लामा सरकार परिवर्तनको कुरा चलेको छ भन्ने कुरा चाहिँ हो। भित्रभित्र मेरो कानमा पनि त्यो कुरा परेको थियो, न्युजमा पनि आएको थियो, मैले सेयर गरेँ। किन घट्यो भन्ने सन्दर्भमा थाहा हुनु पऱ्यो नि त तपाईँ हामीलाई। मार्केट घट्यो why, market बढ्यो किन, यस्ता कुराहरू त तपाईँ हामीलाई थाहा हुनु पऱ्यो। त्यस्ता कुराहरू चाहिँ न्युजहरूमा आउँछ। कसरी बजारमा न्युजले म्यानिपुलेसन गर्छ, कसरी कसैलाई कित्ता चाहियो भने कस्ता खालका न्युज आएर घटाइन्छ, कसैलाई कित्ता बेच्नु पऱ्यो भने कस्ता किसिमका न्युज ल्याएर बढाइन्छ, यी सबै कुराहरू बहुतै महत्त्वपूर्ण छ बजारको लागि। जान्नुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ। हामीले आफू बिस्तारै म्याच्योर बन्नको लागि सबै कुराहरूको सम्मिश्रण तपाईँभित्र हुनुपर्छ। पछि चाहिँ तपाईँलाई केही समय बजारमा रहनुभयो, सबै कुराहरू हेर्दै बुझ्दै जानुभयो भने तपाईँभित्र एक किसिमको इन्साइट प्राप्त हुन्छ क्या।
तपाईँ आफैलाई पनि कस्तो फिल हुन्छ भने अब बजार बढ्दै जाँदा अब यहाँबाट घट्छ है भन्ने खालको सोच तपाईँमा, मतलब एउटा इन्साइट प्राप्त हुन्छ, अनुभव हुँदै गयो भने। अनि घट्यो भने यहाँबाट चाहिँ रिभर्सल हुन्छ है भन्ने खालको फिलिङ तपाईँ भित्रबाट आउन थाल्छ। त्यो लेभलको अनुभव तपाईँमा भयो भने तपाईँ बजारको लागि बिस्तारै म्याच्योर हुनुहुन्छ। तर मार्केटमा 101 नयाँ मान्छेहरू आउँछन्, 101 तपाईँभन्दा ब्रिलियन्ट मान्छे भोलिका दिनमा आउँछन्, त्यो चाहिँ हुन्छ नै। स्मार्ट व्यक्तिहरू स्मार्ट मनीका साथ आउँछन्। त्यसकारण मार्केटमा तपाईँ जहिले पनि नयाँ हो। र कतिपय पुराना लगानीकर्ताहरूले चाहिँ के गरेको मैले फिल गरेको छु भने, जस्तो लाइक लुई सोह्रौँले I am the street भने जस्तै पुराना लगानीकर्ताहरूले चाहिँ बजारमा नयाँ लगानीकर्ता आउनु हुँदैन अथवा नयाँ विश्लेषकहरू आउनु हुँदैन, नयाँहरूले चाहिँ कुनै कुरा बोल्नु अथवा विश्लेषण गर्नु हुँदैन। हामीले जे भन्छौँ त्यो सत्य हुन्छ, हामीले गरेको विश्लेषण चाहिँ सही हुनुपर्छ, हामीले मार्केट घट्छ भन्दा घट्नुपर्छ, बढ्छ भन्दा बढ्नुपर्छ, अथवा हामीले किनेपछि बढ्नुपर्छ, हामीले बेचेपछि घट्नुपर्छ भन्ने धारणा पनि कतिपय पुराना मार्केटका सो कल्ड हिरोहरूमा देखिएको छ। त्यो चाहिँ उहाँहरूको डिजिज भइसकेको छ कि उहाँहरूलाई एक किसिमको पुरानो मार्केटबाट कमाएको एउटा अनुभव थोरै घमण्डमा परिवर्तन हुँदै गएको हो कि भन्ने कुराको सङ्केत हो। तपाईँ हामीमा चाहिँ सकेसम्म त्यस्तो खालको घमण्ड भन्दा पनि फलेको वृक्षको उहाँको नुगे जस्तै तपाईँ हामीले मार्केटबाट कमाउँदै जाँदाखेरि हामी मार्केटप्रति थप डिसिप्लिन बन्दै जाउँ भन्ने शुभेच्छा चाहिँ म व्यक्त गर्न चाहन्छु। कुनै दिन म भित्र त्यो देख्नुभयो भने तपाईँले बकाइदा भिडियोमा त्यो लेखिदिनु भयो भने म सतर्क हुनेछु। सर एसएलबिबिएल बाई गर्दा हुन्छ कि सेल गर्दा हुन्छ भन्नुहुन्छ। एसएलबिबिएल अब बिस्तारै यसमा अलिकति बढी चलखेल हुन थालेको हो कि जस्तो देखिएको छ मित्र। अब बिस्तारै निस्किने बारेमा सोच्ने कि राम्रै प्रफिट जेनेरेट भएको छ र पछिल्लो समय राम्रो अङ्कले बढेको छ। यसको एनपिएल पनि 5% भन्दा बेसी छ, क्षमता चाहिँ 13 हो हैन, तर एनपिएल 5 भन्दा बढी छ। लाभांशको सन्दर्भमा के हो के हो भन्ने कुरा छ। त्यसकारण अब बिस्तारै तपाईँ चाहिँ हैन, हिजोको दिनमा एकदम फ्लक्चुएसन भएको थियो, मसँग पनि छ यो कम्पनी, खास भन्नुपर्दा होइन, मैले पनि हिजोको दिनमा केही प्रफिट बुक गरेँ। मैले चाहिँ लक्कीली यसमा 1200को नियरमा केही बेच्ने मौका पाएको थिएँ। तर म चाहिँ मेरो कुरा गर्नु चाहिँ म बिस्तारै निस्किने नै सोचमा छु। अब योभन्दा राम्रो कम्पनी तल छन् भने म यसमा बसिरहने उपयुक्त ठान्दिनँ। उसो त यसमा केही मेनिपुलेसन हुन खोजेको हो भने त्योभन्दा माथि पनि जाला, होस्, मलाई पुगिसक्यो, मलाई लगभग यसमा चाहिएको नाफा पुगिसकेको छ। यसभन्दा यो कम्पनी डबल नै बढेछ भने पनि मलाई कुनै पछुतो हुँदैन, म बिस्तारै निस्किने सोचमा छु। अब डिसिजन हजुरले लिने हो, मेरो सुझाव पनि तपाईँ बिस्तारै निस्किने कि भन्ने सुझाव हो। यसमा कुनै ब्रोकरबाट राम्रै बाई पनि भएको देखिन्छ, तर मलाई ती सबै कुराहरूभन्दा पनि मलाई कति चाहिएको त्यति पायो भने चाहिँ म लगभग बिस्तारै निस्किने गर्छु र बिस्तारै निस्किने सोचमा छु है। अब हजुरले त्यो if you like me you can follow, else you can hold. Sir SPHL buy and sell target भन्नुभएको छ। एसपिएचएल अहिले वेट गर्नुहोस् है, 640 600सम्म आउला है, अनि किनौला। बिएचपिएल साइडवेज धेरै भयो सासै, the longest sideways the strongest breakout जस्तो लाग्छ कि बुल बजारमा जति लामो साइडवेज त्यति ठुलो ब्रेकआउट। यो बिएचपिएलले धेरै सताएको छ नि, कुनै दिन यसले राम्रै दिन्छ भन्ने लागेको छ मलाई है। मसँग पनि अलिकति छ, मैले बेचेको छैन। 680को नियरमा आउँछ भने म थप्ने सोचमा छु र त्यति धेरै किता त छैन, मैले यस्तै हुनसक्छ भनेर बिस्तारै किनेको र फेरि आयो भने किनौला थपौला भनेर आउँदैछ। Welcome छ, यसलाई किन्नुपर्छ, राख्नुपर्छ। साइडवेज धेरै भयो, अब आत्तिनु भएको छ भने त अब तपाईँ अर्कोतिर लाग्दा पनि हुन्छ। विडम्बना कहिलेकाहीँ हामी अर्कोतिर लाग्ने, यो बढ्ने हुनसक्छ। एएचएलबाट छोटो समयमा राम्रो कमाएको, यसबाट खासै कमाउन सकिएन। एएचएलमा निकै राम्रो मुनाफा बुक गरेपछि हामी यतातिर लागेको थिएँ। म चाहिँ मेरो चाहिँ स्टिल वाचमै छ बिएचपिएल। म चाहिँ मौका नै हेरेर बसिरहेको छु, तर त्यस्तो धेरै किता उठाउन सक्ने मान्छे चाहिँ म होइन कि तपाईँहरू जस्तै सामान्य सानो लगानीकर्ता हुँ। 1000-1500 बढीमा किता किन्न सक्छु, त्यही हिसाबले बिस्तारै बाई गर्दै राखेको छु मैले चाहिँ। सर नमस्ते, एमकेसिएल लङ टर्मको लागि सही होला भन्नुभएको छ। एमकेसी मुक्तिनाथ कृषि कम्पनी, तर यसको चाहिँ स्ट्रङ चाहिँ छैन है सर, खासै स्ट्रङ छैन। इपिएस 4 छ, वितरणको मुनाफा 3 छ, 94 नेटवर्थ छ। यस्तो नहोला भन्न पनि सकिएन, लङ टर्ममा के बेटर हुनसक्छ। 14 लाख किता मात्रै सप्लाई भएको र अनि सेक्टर डिफ्रेन्ट हुँदाखेरि पनि, जस्तो यही ब्याङ्क नै हुन्थ्यो भने यहाँ हुन्थेन, तर यो त अदर्स सेक्टरको कम्पनी हो होइन। यसरी फल भइरहेछ, अहिले इन्ट्री नगर्नुहोस्। 1400 र 1200को सपोर्टहरूमा आउँदाखेरि सिचुएसन हेरेर बाइकको लागि हेर्न सक्नुहुन्छ। वाचमा राख्न सक्नुभयो, किनेर केही राख्न सकिन्छ। 1800सम्मको यो कम्पनी हो, सप्लाई बेसी नभएको कम्पनी हो, धेरै थोर लाभांश दिन्छ, 3-4% 5% भए पनि देला।
पोर्टफोलियोमा राख्न सकिन्छ यसलाई। अदर सेक्टर हो नि त, डिफ्रेन्ट सेक्टरबाट भएको हुनाले कहिलेकाहीँ डिफ्रेन्ट नेचरको कम्पनीहरूमा स्विङ आउने गर्छ, त्यसमा चाहिँ हामीले मुनाफा लिन सक्छौँ। तल आउँदा अहिलेभन्दा पनि अब 1400 1200 यी लेभलहरूमा सिचुएसन हेरेर बढ्ने सङ्केत आयो भने इन्ट्री गर्न सक्नुहुन्छ। लङ टर्म पनि राख्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ, किता कम भएको कारणले मात्रै, त्यस्तो राम्रो फन्डामेन्टल छैन। अनि डिफ्रेन्ट टाइपको कम्पनी पनि, let's see आगामी दिनमा यसको रिपोर्टहरू कस्तो आउँछ त्यसले पनि भर पर्छ। एचआरडिसिएललाई एसबिआई टुडे सेल भन्नुहुन्छ। अब हिजो सोध्नु भएको थियो कि अरे म त किन्ने बेलामा पो देखिरहेको छु, बिस्तारै किन्ने बेला आयो सर एचआइडिसिएल त। एसबिआई ब्याङ्कको बरु हेरौँ, यो राम्रो बढेको थियो पछिल्लो समय, एकपटक प्रफिट बुक गर्दा हुन्छ भन्ने लाग्यो है। यहाँबाट ब्रेकडाउन हुँदा बित्तिकै यो 400को नियर आउँछ, त्यसमा एकपटक प्रफिट बुक गर्दा बेटर हुन्छ भन्ने सुझाव रह्यो। फेरि तपाईँले बेचिसकेपछि 473 भन्दा माथि भोल्युमसहित बस्यो, फेरि बेचेपछि पनि बढ्न थाल्यो भने आत्तिनु भएन, ब्रेकआउटमा पनि फेरि किन्न सक्छौँ, माथि नै किनेर माथि पनि बेच्न सक्छौँ। तत्काललाई टेक्निकल्ली चाहिँ एकपटक प्रफिट बुक गर्ने कि भन्ने खालको सिचुएसन देखिएको छ। एसपिसी एन्ड इएचपिएल राम्रो करेक्सन छ भन्नुभएको छ। Let's see हेरौँ। एसपिसी सामलिङको 612मा छ, यसको लकिङ खुल्ने समय आएको छ मित्र, मैले सुझाव दिएन, करेक्सन आए पनि नजानुस् भन्ने सुझाव रह्यो यसमा चाहिँ है, म त्यही नै भन्छु। अनि इएचपिएल बरु के छ हेरौँ है। इएचपिएलको कुरा गर्दा 577मा छ, 566मा चाहिँ सपोर्ट छ, 6,57,000 किता सप्लाई भएको 5 मेगावाटको प्रोजेक्ट 25को 10 दिनमा चाहिँ लकिङ खुल्ने। यसमा चाहिँ केही करेक्सन आएको छ, तपाईँले यो लेभलमा हेर्नुहोस् न, 567मा हेर्नुहोस्, यसलाई ब्रेक दियो भने 518 यी लेभलहरूमा किन्न मिल्ने कम्पनीको रूपमा मैले बुझेँ। अब कम्पनी स्ट्रङ चाहिँ होइन, ट्रेडको एङ्गलबाट मात्रै हेर्नु होला है। रावा के गर्दा ठिक होला भन्नुभएको छ। रावा पनि सप्लाई कम भएको कम्पनी हो, रावा पनि सप्लाई कम भएको कम्पनी हो। लो क्यापहरू झर्न थाले, यसको पनि पालो आउँछ। 600को सपोर्टबाट रियाक्सन छ, ब्रेकडाउन भएको छ, आत्तिनु परेन। 600 550सम्म झर्न सक्छ। अब 600 मुनि लाग्यो भने चाहिँ बिस्तारै किन्ने बारेमा सोच्न सकिन्छ। यो पनि ट्रेड गर्ने एङ्गलबाट है, किनभने फन्डामेन्टल्ली यो पनि कमजोर छ, सप्लाई पनि कम छ, लकिङ पिरियड पनि 26मा छ भनेपछि ट्रेड गर्ने एङ्गलबाट यी सपोर्टहरूमा आउँदाखेरि तपाईँ हेर्न सक्नुहुन्छ ब्रेकडाउन भएर बसेको छ। खै वाच लिस्ट मिल्छ भने दिनुहोस् न सर, फ्रम एभ्री सेक्टर त्यति धेरै नबढेका भन्नुभएको छ। आइहालेको छ नि होइन वाच लिस्ट। अब सबै सेक्टरको दिन मिल्ने अवस्था चाहिँ छैन अहिले, खास गरी micro finance, non life, life अनि अरू सेक्टर धेरै बढेका छन्, करेक्सनमा छ। सबै सेक्टर एकैचोटि किन्नु पनि भएन। म माइक्रोबाट र हाइड्रोबाट त दिएँ नै होइन, अब तपाईँलाई म दिन्छु नन लाइफबाट युएआइएल होइन, युएआइएल घटेको छ, 680को लेभलमा आउँछ भने हेर्नुहोस्। एचइआई घटेको छ, 720 फर्स्ट सपोर्ट, 680 दोस्रो सपोर्ट यतातिर आयो भने हेर्नुहोस्। आइजिआई घटेको छ, 670 पहिलो सपोर्ट, 640 र 620 यी सपोर्टहरूमा हेर्नुहोस्। राम्रो कम्पनीहरू हो यिनीहरू होइन। एनआइएल लङ टर्मको लागि घट्दैछ, 979 र 960को लेभलमा हेर्नुहोस्। एसआइसिएल राम्रो करेक्सन दियो, सपोर्ट ब्रेकडाउन भएर बसेको छ। मैले यस 1000को लेभलमा अलिअलि बेच्दा हुन्छ भनेको थिएँ भने अब 900को लेभलमा आयो भने फेरि किन्दा हुन्छ। यति नै भए पुग्यो तपाईँलाई लाइफ र नन लाइफबाट पनि। लाइफबाट चाहिँ सबै किन्ने भनेको होइन है, मैले एउटा मात्रै दियो भने त योसँग यही छ भन्ने आरोप लाग्छ, त्यस कारण मैले 5-7 वटा दिने गर्छु। त्यसमध्ये बेस्ट अफ the best तपाईँले रोज्न सक्नुहुन्छ। आइजिआईको कुरा छ, सरी नन लाइफबाट पछि लाइफतिर हेरौँ, आइएमई लाइफतिर जान सक्नुहुन्छ, राम्रो करेक्सन दिँदैछ, सपोर्टमा आयो फर्स्ट सपोर्ट। अब यहीँबाट रियाक्सन आयो भने यहीँ एन्ट्री गर्ने होइन भने करेक्सनमा तपाईँ 525देखि 512को लेभलमा बाई गर्न सक्नुहुन्छ। आरएनएलआईको कुरा छ, आरएनएलआई पनि राम्रो करेक्सन दिएको छ, 540 पहिलो सपोर्ट, 525 र 500को लेभल दोस्रो र तेस्रो सपोर्ट यसलाई हेर्न सक्नुहुन्छ। 10% बोनस सेयर पचाउने गरी तपाईँ 663मा छ, 620को लेभलमा, 28को लेभलमा आयो भने पिएमएलआई पनि हेर्न सक्नुहुन्छ। 10% बोनस घोषणा भएको छ, त्यसपछि 7% राइट सेयर पनि आउनेछ, त्यस कारण यसलाई पनि तपाईँले वाचमा राख्न सक्नुहुन्छ। एएलआइसिएलको कुरा छ, एएलआइसिएल चाहिँ तपाईँको 771मा छ, भर्खर करेक्सन चाहिँ एकचोटि प्रफिट बुक गरेर तल्लो जोनमा पनि किन्न पाइन्छ। 720को लेभलमा पुग्यो भने चाहिँ तपाईँले यसलाई बाईको लागि सुरु गर्ने बेला हुन्छ। 680, 640 यी लेभलहरूमा चाहिँ किन्नको लागि हेर्न मिल्ने कम्पनीको रूपमा यति भए पुग्यो। बेस्ट अफ the best रोज्नुहोस्। बिडिसी र बिएचपिएलको कुरा भइसक्यो। बिडिसी त खासै घट्न मानेन, बिडिसी खासै घट्न मानेको छैन, अब चाहिँ होल्ड गर्ने, बरु किन्ने थप्ने बारेमा सोद्धा हुन्छ भन्ने लाग्छ। बिएचपिएलको कुरा छ, बीएचपीएल पनि मैले भनिसकेँ, होल्ड गर्दा राम्रो हुन्छ। अब एसएमबी र हुर्जा आइएलआई भन्नुभएको छ। एसएमबी यस अघि मैले माइक्रो फाइनेन्सबाट सम्झिन खोजेको तर नसम्झेको कम्पनी यही हो। लो क्यापमा राम्रो भने 3,23,000 किता मात्रै सप्लाई छ हो। अनि यसको इपिएस 22 छ, 22कै वितरण योग्य मुनाफा छ। एनपिएल 1.63 छ। सबैभन्दा कम एनपिएल भएको माइक्रो फाइनेन्स हो कि जस्तो लागेको छ यो चाहिँ मलाई, सबैभन्दा कम 15% ढुक्क पाइयो, सस्तो पनि छ, राम्रो पनि छ। 3,23,000 किता मात्रै सप्लाई छ। यस्तै खालको डब्लुएनएलबी सर्किटका सर्किट अगाडि बढिरहेको छ। 2,38,000 किता भएको, 14% लाभांश क्षमता भएको र 14 इपिएस भएको। योभन्दा राम्रो एसएमबी खासै मुभ देखिएको छैन। यसलाई हेर्नुहोस् है, यसमा पनि कुनै दिन फ्लाइ हुन सक्ने चान्स छ। यही लेभलमा बाई गर्न सकिन्छ। 1859 पहिलो, 2029 दोस्रो र मैले 2500को टार्गेट भनेको छु सुनर र लेटर यो कम्पनीमा है। यो लेभलमा भेरी सुनमा हामीले यो कम्पनीलाई त्यहाँ देख्छौँ भन्ने लागेको छ मलाई। फेरि डिस्ट्रिब्युसन सकिएर रिभर्सलको सङ्केत आएको छ। हुर्जा र आइएलआई पनि भन्नुभएको छ। आइएमई लाइफको कुरा भयो। हुर्जाको चाहिँ राइट सेयर लिस्टिङ हुने बेला हुँदैछ क्यारे, यसलाई वेट गरौँ। ब्रेकडाउन भएको छ। मैले अलिक अगाडि सोद्धाखेरि पनि केही समय नकिनौँ यो कम्पनी भनेको थिएँ। 240, 217 सपोर्टहरू त्यता आयो भने बल्ल सोचौँला, अहिले छोडिदिनुहोस्। त्यसै गरी एमकेजेसी टिआरएच भन्नुभएको छ। एमकेजेसीको किन यस्तो घट्यो? यसको लकिङ खुलेको कारणले यहाँसम्म आइपुगेको हो। 498तिर आयो भने बल्ल यसमा चाहिँ नजर लगाउला। अहिले घटिरहेको छ, अहिले वेट गरौँ यसमा, लकिङ खुलेको कम्पनी हो होइन। टिआरएचको कुरा छ। टिआरएचको कुरा गर्दाखेरि करेक्सनको सम्भाव्यता छ, प्रफिट छ भने एकपटक बुक गर्दा राम्रो। एलएसएल टार्गेट भन्नुभएको छ। एलएसएलको कुरा गर्दा एकपटक प्रफिट बुक गर्दा राम्रो। 256सम्म आयो भने फेरि रिएड गर्ने बारेमा सोच्न सकिन्छ। केबिएल के गर्दा राम्रो होला सर भन्नुभएको छ। केबिएल पनि एकचोटि प्रफिट बुक गर्ने सङ्केत देखिएको छ। 220तिर आयो भने थप्न सकिन्छ, पार्सियल्ली बुक गर्दा राम्रो। सर गुड मर्निङ, एनएलआइसी के गर्दा होला भन्नुहुन्छ। नेपाल लाइफ इन्सुरेन्स पनि धेरै बढेको कम्पनी हो, प्रफिट बुक गर्न लेट गर्नुभयो तपाईँले है। अब 900को सपोर्ट छ, त्यसबाट पनि तलतिर लाग्यो भने एकपटक प्रफिट बुक गर्दा राम्रो, 800सम्म झर्न सक्छ। जतिसुकै राम्रो कम्पनीमा पनि तपाईँलाई छोटो समयमा राम्रो बढेको देख्नुहुन्छ भने एकपटक प्रफिट बुक गर्नु राम्रो हुन्छ, जहिले पनि लागु हुन्छ यो कुरा है। सिआइटीको भन्नुभएको छ। सिआइटी पनि पछिल्लो समय बढेको थियो, प्रफिट बुक चल्न सक्छ, चलि नै हालेछ होइन। अब 2400मा बाइको लागि हेर्नुहोस्। अब 2500बाटै फर्केछ भने ओके छ, त्यहीँबाट हेरौँला, तर सम्भावना तल आउन सक्छ भन्ने देखेको छु। 2400 2200को लेभल अब बाइको लागि हेर्ने लेभल है। सिआइटी बाइको कुरा भइहाल्यो। सिजिएचले यो पालि बोनस दिन्छ कि दिँदैन भन्नुभएको छ। सिजिएचको त गाह्रो गाह्रो छ त सर, सिजिएचमा चाहिँ गाह्रो गाह्रो छ। ब्रेकडाउन भएको छ टेक्निकलले, 1000देखि 900सम्म झर्ने चान्स बढेर गएको छ। यसको त क्षमताको हेर्दाखेरि त रहेछ त यसमा सिजिएचमा है राम्रै देखियो त, 14%को क्षमता देखिन्छ, दिन सक्ने सम्भावना बढी छ। नेटवर्थ यसको त सबै पोजिटिभ हुँदै गएको रहेछ है, यो सही हो त, कन्फ्युजन नै बनायो। एनिवे रिपोर्ट पनि हेर्नु होला, क्रस भेरिफाई गर्नु होला, यसमा चाहिँ क्षमता देखियो नै। सर हजुरले लिनुभएको चुकुलको कुन चाहिँ फिचरको कृपया, मैले चाहिँ यो अहिले युज गरिरहेको चाहिँ फ्रीवाला हो है। युएलएससीको कुरा, युएलएससीको कुरा हामीले अघि पनि गऱ्यौँ क्यारे होइन। सपोर्टमा आउँदैछ, 409मा सपोर्ट छ, किता 19,88,000 किता भएको, 2026मा लकिङ खुल्ने ठिकै छ। एग्रेसिभ बाई नगरिहाल्नु होला। 409 र 397 सपोर्ट हो, फेरि त्यसलाई ब्रेक दियो भने झन् ठुलो फल हुनसक्छ होइन। त्यस कारण यी लेभलहरू सपोर्ट हो, अलर्ट भएर हेर्न चाहिँ सक्नुहुन्छ। ब्रेकडाउन भयो भने झन् तल किन्ने मौका आउँछ है। सपोर्टमा आउँदा बित्तिकै बजार घटिरहँदा किनिहाल्ने होइन, हेर्ने हो, फर्किन्छ कि फर्किँदैन विचार गर्ने हो। विदेश बस्नेहरूलाई न्युज पढ्नु ठिक छ भन्नुभएको छ, धन्यवाद सर। लभ रियाक्सनको लागि धन्यवाद शान्ता म्याम। सर नमस्ते, पिजिडब्ल्युटीको बारेमा भनिदिनुहोस् भन्नुभएको छ।
बीजीडब्ल्यूटीमा केही करेक्सनकै सम्भावना बढेर गएको छ। यसले जुन सपोर्टलाई ब्रेक डाउन दिएपछि केही करेक्सन बढ्दै गएको हो। 8,58,000 किता मात्रै सप्लाई भएको कम्पनी फन्डामेन्टली पनि राम्रो कम्पनी हो, तर टेक्निकल्ली अझै पनि करेक्सनको सम्भाव्यता अधिक देखिएको छ। 945मा छ, इपिएस 11, वितरण मुनाफा 11 र 124को सप्लाई भयो, सरी 124को नेटवर्थ भएको कम्पनी हो। मान्डो पनि एउटा राम्रो कम्पनी हो। यही सँगै जोडेँ मैले दुईवटा कम्पनीलाई। मान्डो अझै माथि छ, क्षमता पनि अलिकति बेसी भएर पनि हुनसक्छ। 19को क्षमता छ, 146 नेटवर्थ छ, फोर्थ क्वार्टर रिपोर्ट अनुसार 1030सम्म झर्न सक्छ है। 1030 सम्म आयो भने मान्डो पनि हेर्न मिल्छ। गुड मर्निङ भन्नुभएको छ, नमस्कार। बुलले सानातिना करेक्सनको धर्का चिन्दैन मित्र, बुलको विशेषता नै यही हो, एउटा गन्तव्य पार गरेर मात्रै करेक्सन भन्नुहुन्छ। एनिवे ठिक छ, कमेन्टको लागि यहाँलाई धन्यवाद। सर ग्लोबल आइएमई पनि बाई गर्दा हुन्छ भन्नुहुन्छ। जीबीआइएमई अहिले चाहिँ वेट गरौँ होला किन्नको लागि, 260 240सम्म झर्न सक्छ। मार्केट नै करेक्सनमा छ भने हामी आत्तिनु परेन। सिएफसिएल के गर्ने भन्नुभएको छ। सिएफसिएल एकपटक प्रफिट बुक गर्ने अवस्था देखियो है। एमइएचएल के गर्ने भन्नुहुन्छ, थप्ने बेला आउँदैछ। ल भिडियो धेरै नै लामो भयो, आजलाई यति गरौँ, फेरि नेक्स्ट भिडियोमा बाँकी कमेन्टहरू जोडौँला। 50 मिनटको भिडियो बनिसकेको छ, लगभग कमेन्टहरू रिप्लाई पनि हुन सक्छ। अब चाहिँ कमेन्ट गर्नुहुने चाहिँ तपाईँहरू सबैलाई धन्यवाद दिँदै सबै कमेन्टहरू पढ्न नसकेकोमा क्षमा प्रार्थी छु। आगामी दिनहरूमा फेरि जोड्ने प्रयास गर्छु। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।